नेपालमा केही नराम्रो अथवा कसैमाथि अन्याय भइहाल्यो भने
सोच्नुहोस् त्यो क्षण जब तपाईलाई थाहा छ आफ्नै मृत्यु नजिक आइरहेको छ। हाम्रो इतिहाससँग सम्बन्धित एक घटना, राजालाई एक गोप्य चिठी आउँछ, आज रात्रि तपाईको हत्या गर्ने योजना बनाइएको छ। नेपालको इतिहासमा किताबमा नलेखेका अझै रहस्यहरू भुलाम्य छन्। यस्तै एक घटना हो राजा भीम मल्लको, जसको मृत्यु आजसम्म एक रहस्यकै रूपमा रहेको छ। इतिहासकारहरू त मौन छन्, कागजातहरू पनि हराएका छन् र जनश्रुतिले मात्र बाँकी राखेको छ एउटा डरलाग्दो, अनौठो तर सत्य घटना। आज हामी बुझ्नेछौँ किन भीम मल्लको जीवन र मृत्युलाई इतिहासले दबायो। आखिर के भयो त त्यो रात जब राजा एक्कासी हराए र कसरी त्यो घटना नेपालको शक्तिशाली मल्ल साम्राज्यको भविष्य परिवर्तनको कारण बन्यो। 16औं शताब्दी नेपाल मल्ल राजाको स्वर्णकाल। कला, संस्कृति, धर्म र वास्तुकलामा नेपाल विश्वभर चर्चित हुँदै थियो। तीनवटा राज्य काठमाडौँ, भक्तपुर र ललितपुरले आफ्नै शान र प्रतिष्ठा राखे। तर पश्चिम नेपालमा पाल्पाको शासक राजा भीम मल्ल फरक थिए, कठोर, बुद्धिमान र रणनीतिज्ञ। उनको शासनले पाल्पालाई आर्थिक र सैनिक दृष्टिले शक्तिशाली बनाइरहेको थियो। राजा भीम मल्ल बाल्यकालदेखि नै असाधारण थिए। उनको आँखा सैनिक रणनीतिमा तेज, धर्ममा गहिरो र राजनीति बुझ्ने कौशलमा योग्य थिए। उनले पाल्पा राज्यलाई सुदृढ बनाउँदै बुटोल, गुल्मी र अग्रखाँचीसम्म विस्तार गरे। तर सफलतासँगै बढेको थियो शत्रुता। राजदरबारभित्रै षड्यन्त्र, ईर्ष्या र लोभले उग्र रूप लिन थालेको थियो। एक रात राजालाई एक गोप्य चिठी प्राप्त हुन्छ, जसमा लेखिएको थियो, तपाईको दरबारमै तपाईको हत्या गर्ने कसैले योजना बनाइरहेको छ। यदि विश्वास गर्नुहुन्न भने आज रात दरबारको भण्डारण घरमा जाँच गर्नुहोस्। राजा आश्चर्यचकित भए, तर गम्भीर रूपमा लिए। त्यो रात राजा दरबारको पूर्वपट्टिको गुपचुप भण्डारण घरमा पसे, तर त्यो उनको अन्तिम पाइला बन्न पुग्यो। त्यसपछि राजा भीम मल्ल कहिल्यै दरबारमा देखिएनन्। दरबारभरि हलचल मचियो, सैनिक खोजीमा निस्किए, नदी, वन जंगल, सुरुङ सबै खनियो, तर राजा कहीँ भेटिएनन्। कसैले भन्यो राजालाई आफ्नै उनका भाइले विष खुवाए र कसैले भने उनीले राज्य छोडेर योगी भएर भारततिर गएका छन् र कसैले भने दरबारभित्रै गुप्त सुरुङ छ जहाँबाट राजालाई अपहरण गरियो। तर वास्तविकता छ अझै अज्ञात। दरबारले घटनालाई दबायो, इतिहासले मौनता मोड्यो र सिधै आएर 500 वर्षपछि 2022 तिर पाल्पाको एक पुरानो गुफामा एक डायरी फेला पर्छ, जसमा उल्लेख गरिएको थियो राजा भीम मल्लको दरबारमै हत्या गरियो र उनको लासलाई सुरुङ मार्फत तानसेन नदीमा फ्याँकियो। आखिर त्यो डायरी कसले लेख्यो? के त्यो सत्य हो? यदि सत्य हो भने किन एक रहस्य बनाएर राखियो? अब आएर इतिहासकारहरू रिसर्च गर्दैछन्, तर सत्य त्यही निक्लियो। यो घटना इतिहासको सबैभन्दा रहस्यमय घटना हो। त्यसपछि भीम मल्लको मृत्युसँगै पाल्पा राज्य कमजोर बन्दै गयो। मल्ल राजाहरूको शक्ति क्षीण हुँदै गयो। आखिर इतिहासले यो पाटोलाई किन दबायो र कसको दबावमा? र अझै महत्वपूर्ण प्रश्न, के हामी त्यही अझै झुटो इतिहास पढिरहेका छौँ? यो रहस्यलाई बाहिर ल्याउन तपाईहरूको साथ चाहिन्छ। इतिहासलाई बाहिर ल्याउनु हाम्रो कर्तव्य हो। यदि तपाईँ पनि यो घटना जस्तै सत्य इतिहासमा चासो राख्नुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोस् र कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र नेपाली इतिहासका अझै रहस्यमय घटना जान्न हामीसँग जोडिनुहोस्। नेपालको गुमेको इतिहास खोज्ने हाम्रो च्यानलमा तपाईँ सहभागी हुन नभुल्नुहोस्।